गाइज, म हजुरहरूलाई देखाउन जाँदैछु कस्तो हुँदैछ भनेर। छट्के भएर रहेछ, यताबाट लर्के रहेछ, तर धन्न पोखेन छ। गाइज, अर्को लट पनि निकालेर तयार भइसकेको छ। टोटल यति नै हो साथीहरू, मैले धेरै बनाएन।
पिरो हो मलाई पनि।
हेलो एन्ड नमस्ते, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि म हजुरहरूको सामु नयाँ भिडियो लिएर आएकी छु र हजुरहरूले थाहा पाइसक्नुभयो होला हाइलाइटमा हेरेर आजको मेरो भिडियो के हो भनेर हेर्न सक्नुहुन्छ। के बन्दैछ गेस गर्नुहोस्। यो चाहिँ मोमो बनाउन लागेको गाइज, म हजुरलाई देखाउँछु। आफैले बनाउन लाग्छु घरमा होममेड मोमो हेर्न सक्नुहुन्छ। म बनाएर देखाउँछु हजुरहरूलाई। ओके साथीहरू, नातिएर लास्टसम्म भिडियो हेरिदिनु होला भन्न चाहन्छु म हजुरहरूलाई। साथीहरू हेर्न सक्नुहुन्छ, मैले यो बनाइसकेको छु गिलासले काटेर। गाइज, योमा चाहिँ म किमा हाल्ने छु। मलाई चाहिँ बनाउन त आउँदैन, तर पनि बनाउन कोसिस गर्दैछु साथीहरू। घरमै लिएर बनाउन लागेको यो किमा हो। ए नानी नानी नगर, उफ, यो पनि राम्रोसँग बनाएन।
मम्मीले मोमो बनाउँदैछन्, म हेरिरहेको छु के यहाँबाट मोबाइलबाट।
गाइज, मैले यति लिएँ, मलाई बनाउन चाहिँ आउँदैन, नहाँसिदिनु होला। त्यही पनि जस्तो बने पनि पेटसम्म जाने हो गाइज। मलाई बनाउन चाहिँ आउँदैन अझै पनि। मेरो मोमो
यो हो, त्यसरी हो।
मैले यस्तो बनाएको छु। म हजुरहरूलाई बनाएको पनि देखाउँछु। This is my momo. हेर्न सक्नुहुन्छ, यसरी बनाएर राखेको छु, कलेक्ट गर्दैछु। म हजुरहरूलाई लास्टमा देखाउँछु। हेर्न सक्नुहुन्छ, मैले घरको अर्ग्यानिक तरिकाले बनाइरहेको छु। कराई बसालेर पानी हालेर त्यसको माथि एउटा कचौरा हालेर त्यसमा प्लेटमा चाहिँ यस्तो गरेर बनाउनु लागेको गाइज। कस्तो हुने थाहा छैन, फर्स्ट टाइम हो, बिग्रिने हो कि जस्तो पनि लागिरहेको छ। सो यसरी मैले ढाकेँ साथीहरू। अब पाकिसकेपछि इन्तजार गर्नु पर्यो कस्तो हुन्छ भनेर। कनेक्ट भइराख्नु है गाइज। म हजुरहरूलाई देखाउन जाँदैछु कस्तो हुँदैछ भनेर। छट्के भएर रहेछ, यताबाट लर्के रहेछ, तर धन्न पोखेन छ। अलि पाक्न दिनुपर्छ, काँचो भयो भने पेट दुख्छ होइन। यो पाक्दैछ, पाकिसकेपछि हामी निकाल्नेछौँ। एक्चुली गाइज, I think भइसक्यो जस्तो चाहिँ मलाई लागेको छ, धन्नले पोखेको छैन। म चाहिँ अब निकाल्न जाँदैछु साथीहरू, त्यही भएर है पोखेला भन्ने डर पनि छ। बिस्तारै जुसी टाइपको भएको छ जस्तो छ गाइज।
यो पाकिसक्यो, अब तेल बढेछ, तेल पनि छ त।
उसलाई चाहिँ बिस्तारै निकाल्नुपर्छ है। हेर्न सक्नुहुन्छ, अब त्यो अगाडिकोलाई निकालेर यो सेकेन्ड लट हाल्दैछु। अब के गर्ने, भाँडा छैन, अनि यसरी त पकाउनु पर्यो, खान मन लागेर मात्र भएन, बनाउने
यहाँको।
तरिका पनि त यसो अपनाउनु पर्यो। अहिले त पोलिरहेछ। I think guys, अघि नको जस्तै ढल्काएर राख्नुपर्छ। अहिले चाहिँ यति मात्र लास्ट हो यो चाहिँ साथीहरू, मैले धेरै बनाएन, ट्राई मात्र गरे हो, फर्स्ट टाइम हो गाइज यसरी बनाएको। मैले युट्युबमा हेरेको थिएँ।
त्यसैले युट्युबको हेरेर मैले पनि त्यही तरिका अपनाएको छु। अब यो सेकेन्ड लट हो गाइस, लास्ट हो। फर्स्ट लट मैले निकालेर नि राखिसकेको छु। अब यो पाकेपछि यसलाई गाइस अर्को लट पनि निकालेर तयार भइसकेको छ। टोटल यति नै हो साथीहरू, मैले धेरै बनाएन। Momo and chow chow noodles ready भइसकेको छ। अब मोमो चाहिँ 30वटा भएको थियो टोटल, अनि 30वटा भएको थियो। अनि मैले 11वटा, बाबुले 11वटा, नानीले 8वटा हालेको हेर्न सक्नुहुन्छ।
होइन, मेरो 9वटा।
11वटा। अनि यो हेर्न सक्नुहुन्छ अचारको रूपमा चाहिँ मैले ग्रेभी बनाएको छु नानीको लागि हो।
ए 1 2 3 4। मेरो कतिवटा छ थाहा छ?
ओके गाइजहरू, हामी चाहिँ सुरु गर्नेछौँ साथीहरू।
8।
कस्तो भएको छ फर्स्ट बाइट साथीहरू, आफैले बनाएको मोमो चाख्दैछु, घरमै बनाएको कराई मोमो, कराईमा बनाएको मोमो भएको कारणले कराई मोमो भन्छु। Okay guys, first bite. Juicy टाइपको भएको छ। यो चाहिँ नुडल्स। मोमो खा। मिठो छ बाबु, ग्रेभी।
पिरो हो त्यो मलाई पनि।
मासुको ग्रेभी। लास्टै टाइम लाग्यो, भाँडा भएको भए एकदम छिटो हुन्थ्यो। भाँडा पनि थिएन, सो कराईमा बनाउनु पर्यो।
म भोलि म स्कुल आएपछि फेरि चाउचाउको पालो आउँछ है।
Everything homemade guys, so support me.
गाइज हेर्न सक्नुहुन्छ, अब अन्तिम अन्तिम चरणमा आइपुगेको छौँ। बाबुले नि एकदम मिठो मानेको छ। ग्रेभी किमा मन लाउँदैन नानीले, बाहिरको कभर मात्रै खान्छ। यो चाहिँ मेरो चाहिँ मोमोको last bite guys, you can see मोमोको लास्ट बाइट हो। मेरो मोमो फिनिस भइसकेको छ, अब नुडल्स मात्रै छ। साथीहरू हाम्रो खाना सिद्धिसकेको छ। हामीले घरमा बनाएको मोमो र नुडल्स लिएर आएको थियौँ भिडियोमा, र हाम्रो नुडल्स र मोमो सकिसकेको छ साथीहरू। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो भनेर हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। साथीहरू राम्रो लाग्यो कि नराम्रो लाग्यो, कस्तो भयो? फर्स्ट टाइम बनाएको थिएँ युट्युबमा, यस्तै नेटमा हेरेर बनाएको थिएँ साथीहरू, सक्सेस भयो। सोचेको थिएन यति राम्रो हुन्छ भनेर। यो भिडियो बनाउन धेरै मिहिनेत लागेको छ साथीहरू, त्यसैले मलाई चाहिँ साथ दिनुहोला। पानी लिएर आइदियो बहिनीलाई, साथ दिनुहोला, लास्टसम्म हेरिदिनु होला साथीहरू। र जसले पनि लास्टसम्म हेर्नु भएको छ उहाँहरू सबैजनालाई thank you छ साथीहरू। र नयाँ सब्सक्राइबर हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। र पुरानो साथीहरूले चाहिँ सबैले माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। हुन्छ भने हजुरहरूको साथीहरूकोबाट पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यसरी जसरी मैले आज बनाएँ त्यसरी हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ, घरमा बन्ने रहेछ। भाँडा नभए पनि, सरी, भाँडा नभए पनि हामीले घरमा यसरी फ्यामिलीले खाने चाहिँ बनाउन सकिने रहेछ साथीहरू। टोटल 30वटा थियो मैले आज बनाएको साथीहरू। टाइम चाहिँ अलि लाग्छ, उसको भाँडामा बनाए जस्तो त हुन्न, तर पनि बन्न चाहिँ बन्ने रहेछ साथीहरू। बिग्रिन्छ कि भन्ने सोचेको थिएँ। साथीहरूले धेरै माया गरिदिनुहोस् मेरो भिडियोलाई। यति भनेर चाहिँ म आजको मेरो भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु, इन्ड गर्न चाहन्छु साथीहरू। फेरि पनि नयाँ भिडियोमा भेटौँला, यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउनेछु साथीहरू। हजुरहरू सबैले मलाई माया गर्नुहोला। हजुरहरूको प्यारी Manisha. Bye bye, see you again and again साथीहरू।